सिर्जनालाई बन्द गर्ने भनेको होइन। तपाईँ भन्नुहोस् न, तपाईँ एउटा सानो बच्चाले अलिक फोहोरी शब्द बोल्यो भने हामी गाली गर्छौँ। त्यो बच्चालाई थाहा छैन त त्यो फोहोरी शब्द भन्ने थाहा छैन, तर पनि हामी किन गाली गर्छौँ त्यसलाई? ए यस्तो खराब चिज बोल्नुहुन्छ, यो फोहोरै चिज हो भनेर भन्छौँ। किन बच्चाहरूलाई त केही बुझेकै छैन हो। ध्यान दिनु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। मैले तरबार लिएर बसेर फोटो पोस्ट गरेँ भने लाखौँले मलाई लाइक गर्छन्, के त्यो ठिक हो त? त्यसरी पनि हामीले बुझ्नुपर्छ जस्तो। भिटेन मात्र होइन, हिजो भिटेनभन्दा अगाडि दुर्गेशले ल्याएको अवस्था थियो। दुर्गेशले चाहिँ योभन्दा अलिक कम चाहिँ अश्लील हो कि भन्ने कुराहरू आयो। त्यसको ग्राभिटी अनुसार उसलाई चाहिँ अब आइन्दा यस्तो गर्दिनँ भनेर ऊ आफैले महसुस गरेको अवस्थामा छोडेको अवस्था भन्नु खोजेँ कि तपाईँले त्यो वर्दी लाउने अधिकार छ?
तर यहाँ वर्दीमा छैन। चर्चित र्यापर भिटेन पक्राउ परेसँगै अहिले विभिन्न टीका टिप्पणीहरू आउन थालेका छन्। अदालतले 7 दिन थुनामा राखेर बयान लिने आदेश पनि दिइसकेको छ। यसै सन्दर्भमा र अन्य विषयमा आज हामी बहस गर्दैछौँ र यो कुराकानीका लागि मसँग अहिले हुनुहुन्छ महानगरीय अपराध महाशाखा काठमाडौँका प्रमुख एसएसपी सहकुल थापा। सर, स्वागत छ।
हजुर, धन्यवाद।
प्रसङ्ग भिटेनबाटै जाउँ होला।
हजुर,
अहिले यति टीका टिप्पणी आएको छ, सामाजिक सञ्जाल खोलेर हेर्ने हो भने हिजो तपाईँहरूले भिटेनलाई पक्राउ गर्नुभयो। सुनिएको आवाज चाहिँ रेपिस्टलाई पक्राउ गर्ने प्रहरीले एक ऱ्यापरलाई पक्राउ गरेर चर्चा कमाउँदैछ भन्ने आएको छ। रेपिस्ट र ऱ्यापर त्यहाँबाट।
अब जहाँसम्म तपाईँले यो भिटेनकै कुरा गरिरहँदा भिटेनको विषयमा हामीले हिजो पक्राउ गर्यो भिटेनलाई। भिटेनले कुन कसुरमा पक्राउ गरेको हो भनेर व्यापक अब परिचर्चाहरू, चर्चाहरू, टिप्पणीहरू आइरहेको तपाईँले भर्खरै भन्दै हुनुहुन्छ। अब त्यो टिप्पणी गर्नेहरूको आफ्नै किसिमको सोच होला, आफ्नो किसिमले भिजन बनाएको होला। तर अब एउटा हामीले चाहिँ के बुझ्नु पर्यो भने हामीले रातोलाई रातै हो, सेतोलाई सेतै हो भन्न चाहिँ सक्नुपर्छ। अब यही कुराकानीकै क्रममा तपाईँ मसँग अहिले केही कुराहरू गर्दै हुनुहुन्छ, तपाईँ पनि आफ्नो आत्मसात राखेर भन्नुहोस्, हामी नेपाली हौँ, नेपाली सभ्य समाजको हामी उपज हौँ, हाम्रो सुसंस्कृत छ, हाम्रो सभ्य छ समाज।
हजुर,
यो समाजमा के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने कुराहरू तपाईँ हामीमा डिपेन्ड हुने कुरा हो।
अवश्य।
भोलि फलानु संस्कारमा यस्तो थियो अथवा फलानु राज्यमा यस्तो थियो, फलाने भेगमा यस्तो थियो भन्ने भन्दा पनि अहिले हाम्रो समाजले के चाहिँ पचाउन सक्छ, के चाहिँ पचाउन सक्दैन भन्ने कुराहरूमा त्यसलाई ध्यान दिनु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। जहाँसम्म भिटेनको यस्तै त हो नि ब्रो भन्ने त्यो गीत छ, त्यो गीतको कन्टेन्ट सबै टप टु बटम, तपाईँ बटम लाइनसम्म पुगेर हेर्दा के साँच्चै नेपाली समाजले, तपाईँको परिवारले, मेरो परिवारले त्यो पचाउन सक्छ? इभन दाजुभाइ, अलिकति एज डिफ्रेन्सको दाजुभाइ बसेर हेर्दा पनि त्यो पचाउन सक्दैन। हिजो मैले यही विषयलाई लिएर घरमा कुरा गर्दाखेरि पनि छोरालाई यो शब्द भन्न सक्ने अवस्था भएन कि म धेरै ब्याकवर्डमा छु यसो भन्नु पर्यो, होइन भने म अहिले यो पोजिसनमा पुगेको मान्छे पक्कै पनि केही बुझेको होला, अलिकति पनि मलाई मोडर्नाइजले छोएको पनि छ होला नि त। तर पनि मैले छोरालाई भन्न सक्ने अवस्था भएन। भनेपछि मैले कुन स्तरको यो गीत रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब युट्युबमा आयो, गीत बज्यो, त्यो गीत बजेको आधारमा सबैले वाह वाह गरे भन्दैमा त्यसलाई चाहिँ राम्रो मान्ने हो भने म एउटा उदाहरण दिन्छु। म एउटा पुलिसको एसएसपी हुँ। म एसएसपी यो ठाउँमा बसेर एउटा मैले तरबार लिएर बसेर फोटो पोस्ट गरेँ भने लाखौँले मलाई लाइक गर्छन्, के त्यो ठिक हो त? त्यसरी पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। र मैले तपाईँको
सकुल सर, म यहाँ अलि एउटा प्रसङ्ग जोडिहाल्छु ल। सिर्जनाको कुरा गर्दा हामीले एजबार भन्ने त अवश्य होला होइन? तपाईँले भन्नुभयो परिवारसँग बसेर सुन्न अलि सकिएन, तर हरेक सिर्जना परिवारसँगै बसेर हेर्न मिल्ने खालका हुन्छन् भनेर भन्दाखेरि चाहिँ अलिकति सर्जकलाई अन्याय होला कि। जस्तो विश्वेश्वर प्रसाद कोइराला, जसको चर्चित उपन्यास सुम्निमा परिवारसँग बसेर पढ्न लायक छैन, तर त्यो यति बिक्री भएको छ, त्यसको माग धेरै नै छ। अब के हामीले त्यस्ता सिर्जनालाई बन्देजै गर्ने त?
सिर्जनालाई बन्द गर्ने भनेको होइन। तपाईँ भन्नुहोस् न, तपाईँ एउटा सानो बच्चाले अलिक फोहोरी शब्द बोल्यो भने हामी गाली गर्छौँ। त्यो बच्चालाई थाहा छैन त त्यो फोहोरी शब्द भन्ने थाहा छैन, तर पनि हामी किन गाली गर्छौँ त्यसलाई? ए यस्तो खराब चिज बोल्नुहुन्छ, यो फोहोरै चिज हो भनेर भन्छौँ। किन बच्चाहरूलाई त केही बुझेकै छैन हो, त्यस्तोलाई त हामी गाली गर्छौँ भने एउटा वयस्क युवाले ठ्याक्कै आमा चकारी गाली गरेको छ हौ, त्यो कसरी पच्छ भने नि, त्यो पच्ने खालको भएन, हाम्रो समाजले पचाउँदैन त्यस्ता कुराहरूलाई।
सर, म अश्लीलताको पक्षमा वकालत त गरिरहेकै छैन, किन भन्दा अश्लीलता भनेको हाम्रो समाजमा नाजायज हो, अश्लीलता फैलाउने प्रकारका त्यो नियमन गर्नै पर्छ।
एक्ज्याक्टली मैले भन्न खोजेकै त्यही हो।
तर म यति भनिरहेको छु, सिर्जनाको कुरा गर्दाखेरि जस्तो अश्लीलताको कुरामा तपाईँहरू ज्यादा भन्दा पनि प्रहरीको वर्दीसँगमा ज्यादा अलि रुष्ट हुनुहुन्छ कि भन्ने प्रसङ्ग हो भिटेनको सवालमा। तर उहाँको त्यो पक्राउ गर्ने स्टाइल हेर्दाखेरि लाग्छ, हिजो जावलाखेलबाट पक्राउ गरियो तर अदालतको कुनै आदेश पक्राउ पुर्जी थिएन र भिटेनलाई पक्राउ गर्दा प्रहरीले जरुरी पक्राउ पुर्जीको प्रावधानको दुरुपयोग गरेको छ। सर,
तपाईँलाई जरुरी पक्राउ पुर्जी कस्तो अवस्थामा दिइन्छ अनि पक्राउ पुर्जीको आदेश कस्तो अवस्थामा लिइन्छ तपाईँलाई राम्रोसँग थाहा छ?
यो मुलुकी फौजदारी कार्यविधिमा लेखिएको यो संहिताको पक्राउ गर्नु अघिको कुरामा जस्तो जरुरी पक्राउ पुर्जीको कुरामा ठुलै अपराध गरेको छ, प्रमाण नष्ट गर्नेवाला छ भन्यो भने त्यो अवस्थामा नपर्ला, पक्राउ गर्न सकिएला। तर भिटेन त त्यस्ता कुख्याति अपराध त थिएनन् होला।
होइन, ठुलै अपराधमा पनि ठुलै हो।
प्रमाण नष्ट गर्नका लागि पनि जस्तो समयको कुरामा यो गीत त सर धेरै अगाडि आएको हो, तपाईँहरूले हिजो पक्राउ गर्नुभयो, अब सूचना कम आएपछि आयो अथवा तपाईँहरू अपडेट हुनुहुन्न थियो, तर यो गीत त धेरै अगाडि आएको है।
तपाईँले भन्नुभएको कुरो के भन्नु ठिक छ, ठिक छ। तपाईँले यो गीत धेरै अगाडि सुन्नुभएको थियो, मैले सुनिनँ, अरू कसैले सुन्यो कसैले सुनेको थिएन होला। तपाईँ एउटा जाने बुझेको बुजुर्ग हो नि त, तपाईँले पनि त यो गीत चाहिँ अलिकति ठिक छैन है भनेर त तपाईँले पनि त भन्ने अधिकार राख्नुहुन्छ नि त, हामीलाई हैसियत राख्नुहुन्छ नि त।
अवश्य।
हो, त्यसै गरी कुनै पनि अपराधको सूचना जान्ने पहिला कसले सुनेको छ, कसले देखेको छ, कसले हेरेको छ, कसले अनुभव गरेको छ, त्यो व्यक्तिले पहिला अपराधको सूचना दिनु पर्यो। हामीसँग जादुको छडी त हुँदैन, हामीसँग जादुको छडी बोकेर बसेको हुँदैन। हो, हाम्रो पनि नजर पुगेन होला, 3-4 वर्ष आयो अगाडि आएको भन्नुभयो, हाम्रो पनि नजर पुगेन होला। तर जब हाम्रो नजर पुग्यो, जब कसैले अपराध भइरहेको सूचना दिइरहेको छ भने त्यसलाई त हामीले कानुनी कारवाहीमा यो 4 वर्षदेखि आएको नि त्यसलाई छोडिदिँदा हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन, त्यो चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि जब हाम्रो के अरे उसमा मतलब उसमा के अरे हामीलाई जानकारीमा आयो, कसैले सूचना दिएको अथवा हाम्रो जानकारीमा आइसकेपछि यो चाहिँ अपराध हो, यो चाहिँ समाजमा यस्तो किसिमको चल्दैन भन्ने हिसाबमा हाम्रो जानकारी आए पश्चात हामीले उहाँलाई कानुनी कारवाहीमा ल्याएको अवस्था हो।
सरलाई पुनः एकचोटि स्मरण, अश्लीलताको पक्षमा कदापि छैन, हुने पनि छैन। तर जरुरी पक्राउ पुर्जीको प्रावधानको दुरुपयोग प्रहरीले हिजोको सवालमा गरेको हो कि होइन? तपाईँले अघि भन्नुभयो केमा
जरुरी, सुन्नुहोस्, यो सुन्नुहोस् न, जरुरी पक्राउ पुर्जीको प्रावधान दुरुपयोग गर्यो गरेन भन्ने अधिकार अदालतलाई छ। यदि हामीले यो चाहिँ अपव्याख्या गरेर लगेको अवस्था थियो अथवा यसलाई दुरुपयोग गरेको थियो भने अदालतसँग त्यो त अधिकार छ नि, यसलाई जरुरी पक्राउ जरुरी छैन। तपाईँले नियमसङ्गत पक्राउ पुर्जी लिएर आउनुहोस् भनेको अवस्थामा हामी स्वीकार्य हुन्छ। हामीले लगेको यो चाहिँ यो ठिक भएन, यस्तो किसिमले हामीले यसलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ, हामीले पक्राउ गरिसकेको अवस्था छ, त्यसले गर्दाखेरि यो जरुरी पक्राउ पुर्जीलाई समर्थन गरिदिनु पर्यो भनेर अदालत समक्ष पुगिसकेपछि सम्मानित अदालतले हामीलाई चाहिँ त्यसको समर्थन गरिसकेपछि हामीले चाहिँ गलत गरेको छैनौँ भन्ने कुरा चाहिँ हामी चाहिँ पुष्टि गर्न सक्छौँ।
तर भिटेनलाई पक्राउ गर्नका लागि अथवा यो गीतसँग सम्बन्धित रहेर यसले अश्लीलता फैलायो भनेर उजुरी चाहिँ परेको थिएन कसैबाट।
छैन, छैन, छैन।
कुन अवस्थामा चाहिँ प्रहरीले यसरी उजुरी नपर्दा पनि आफ्नो एक्सन लिन सक्छ सर? अलिकति मलाई व्याख्या गरिदिनुहोस् न।
हरेक अपराधमा उजुरी नपर्दा पनि सक्छ, तर कस्तो भने यो त आम सरकारवाला हो नि त, तपाईँ मात्र पीडित होइन हुन त। त्यसले मलाई गालामा थप्पड हानेको छैन, मलाई पिटेको पनि छैन, मैले मेरो परिवारमा नहेर भन्न पनि सकुला, तर मैले सोच्ने भनेको म मेरो परिवार मात्रै होइन नि त। हामी यो ठाउँमा बसेको मान्छे त हामी तपाईँ एउटा के अरे समाजको एउटा बुजुर्ग व्यक्तित्व हुनुहुन्छ, एउटा पत्रकार जगतको राम्रो व्यक्ति हुनुहुन्छ। तपाईँले के सोच्ने भन्दाखेरि मेरो पत्रकारिता, मेरो म व्यक्ति, मेरो परिवार मात्र सोच्ने होइन नि त, यसले समाजलाई कस्तो मेसेज दिएको छ, यो चाहिँ हटाउनाले के हुन्छ, नहटाउनाले के हुन्छ भने त्यो जिम्मेवारी त तपाईँहरूको पनि हो नि त, हाम्रो पनि त हो नि।
भलै नेपाली स्रष्टा सर्जकले उत्पादन गरेका यी सामग्रीमाथि तपाईँहरूले यसरी अश्लीलता फैलाए भनिरहँदा विदेशका त्यस्ता सामग्री छन् युट्युबमा, ताकि त्यो हरेकले बेलुका डान्स बारमा प्रयोग भएका होलान्, त्यसैमा नाचेका होलान्, गाएका होलान्, इन्जोय गरेका होलान्। आज भिटेनको सिर्जनामाथि यो एक्सन आइरहँदाखेरि त्यस्ता अश्लीलता फैलाउने सिर्जना हरेकलाई तपाईँहरू बन्द गर्न सक्नुहुन्छ त अब युट्युबमा?
बन्द गर्ने भन्दा पनि हामी जहाँ जसरी जुन रूपमा आउँछ, जसले हाम्रो जानकारीमा जस्तो किसिमको आउँछ, जस्तै भिटेन मात्र होइन, हिजो भिटेनभन्दा अगाडि दुर्गेशले ल्याएको अवस्था थियो। दुर्गेशले चाहिँ योभन्दा अलिक कम चाहिँ अश्लील हो कि भन्ने कुराहरू आयो, त्यसको ग्राभिटी अनुसार उसलाई चाहिँ अब आइन्दा यस्तो गर्दिनँ भनेर ऊ आफैले महसुस गरेको अवस्थामा छोडेको अवस्था हो। हिजो भिटेनको त्यो हेरियो, भिटेनको विषयमा के अरे सबैको चासो बन्यो, सबैको चासो बनिसकेपछि यो चाहिँ अपाच्य हुन्छ है, यो चाहिँ समाजले सहन सक्दैन है भन्ने किसिमको लागिसकेपछि उसलाई एक स्टेप अगाडि बढेर कारवाहीमा गरियो। भोलि भिटेनभन्दा अर्को पनि त्यसरी आउन सक्छ है, त्यस्तो अवस्थामा पनि प्रहरीले अथवा कानुनले त्यसलाई चाहिँ छोड्दैन।
हजुरहरूको स्पष्ट नीति चाहिँ यहाँ देखिएन कि जस्ता त्यस्ता सामग्रीहरू युट्युबमा थुप्रै छन्। त्यसो भए त तपाईँहरूले त दैनिक जसो एक कलाकारलाई ल्याउँदै गीत डिलिट गर्न लगाए सरी हुन्छ, किन भन्दा खोजी खोजी हेर्ने हुने त्यस्ता सामग्री थुप्रै छन् सर, जुन परिवारमा बसेर त हेर्नै मिल्दैन।
ल तपाईँ भन्नुहोस् न, मलाई प्रश्न गर्नुभन्दा अगाडि तपाईँलाई प्रति प्रश्न आफूलाई गर्नुहोस्, यो त्यो गलत छ कि छैन त?
अब त्यसको लागि चाहिँ के छ त दीर्घकालीन? त्यो गलत छ, तर प्रहरीले
हो, एक्ज्याक्टली तपाईँले गलत छ भन्नुहुन्छ भने तपाईँले गलत छ भन्ने लाग्दा लाग्दै तपाईँले मलाई प्रश्न गर्नुभन्दा पनि तपाईँले उजुरी गर्ने तपाईँको जिम्मेवारी हो। यहाँ राइट?
त्यो मैले नेपालको सिर्जनाको मात्रै कुरा गरिनँ, विदेशका होइन नि सर, त्यसो भए त यो होइन, बाहिरको सिर्जना पनि युट्युबमा त सहजै हेर्न सकियो नि त।
तपाईँ गलत होइन, बाहिरको त हामीलाई मतलब छैन, बाहिर के गरिरहेछ कसो गरिरहेछ बाहिरको कुरो छैन हामीलाई।
त्यसो भए उसले त्यो छाडा सामग्री हेरेकोमा परेन त?
ए बाबा
पर्यो नि। तपाईँले भिटेनको सामग्रीलाई छाडा भनिरहँदाखेरि त्यस्ता भिटेनका भन्दा यस्ता छाडा छाडा ऱ्यापहरू बाहिरी देशबाट उत्पादित ती सजिलै युट्युबमा हेर्न सकिन्छ।
होइन, त्यो ठिक छ, ठिक छ, सुन्नुहोस् न, हामीले कारवाही गर्दाखेरि आएको उजुरीलाई कारवाही गर्ने हो, त्यो चाहिँ नेपालमै उत्पादन भएको छ, नेपालीले त्यसो गरेको छ भने त्यो नेपालको कानुनले समेट्छ।
त्यसले चाहिँ नेपाली समाजलाई कति पनि असर गर्दैन त?
तपाईँले भन्नुहुन्छ विदेशी कलाकारले आएको कुराहरू विदेशलाई कारवाही गर्ने हामीसँग ऊ छैन अहिले, कुरा बुझ्नु भएन, विदेशसम्म पुग्न पनि सक्दैनौँ, विदेशबाट आयातित हो, त्यो आउने च्यानललाई रोक्न कुनै एउटा मेकानिजम बन्नुपर्छ, बन्ला त्यो अलग अलग पाटो हो। तर नेपालमा उत्पादन भएको नेपालीले त्यस्तो छाडा शब्द प्रयोग गरेको छ भने त्यो हाम्रो कानुनले समेट्ने कुरो हो। अब तपाईँले हुनुहुन्छ विदेशमा के भइरहेछ त्यो चाहिँ टिभीमा आइरहेछ, युट्युबमा आइरहेछ, अथवा के के खोज्दै जाँदा गुगलमा के के खोज्दै जाँदा के के भेटिन्छ त्यसलाई कारवाही गर्नुहुन्छ भने त्यो अलिकति प्रश्न नमिल्ला कि?
ती डाउनलोड भएर प्रयोगमा आएका छन्। जस्तै टिकटकको कुरा गरौँ, जुन गाँजा खाने सन्दर्भ छ अथवा थाइल्यान्डको प्रसङ्गको कुरा होस् अथवा प्रहरीलाई बदनाम गराउने तपाईँहरूको ओडमा होइन, त्यो प्रसङ्ग त्यो ओड सहितको यति युवा युवतीले त्यसमा एक्टिङ गरेर राखेका छन्। अब त्यसलाई कसरी नियमन गर्ने त सर? युट्युबबाट त हट्यो, अन्य ठाउँमा त प्रयोगमा आएको छ नि।
ठिक छ, ठिक छ, तपाईँले सही कुरा गर्नुभएको छ। भिटेनले हटायो, भिटेनलाई के सब्सक्राइब गर्नेहरू अरू कसैले डाउनलोड गरेर फेरि हालेको छ, त्यसलाई चाहिँ पनि कानुनी दायरामा ल्याउन सक्ने अवस्था छ भने हामी ल्याउँछौँ। कसैले टिकटकमा बोलिरहेको छ, कसैले एक्टिङ गरिरहेको छ भने त्यसलाई पनि कसरी कानुनी दायरामा आउन सक्छ भने त्यो हामी ल्याउँछौँ। कुरो बुझ्नु भएन, हाम्रो कानुनी दायरामा भ्याएसम्म, हाम्रो चाहिँ त्यो के अरे हाम्रो जुन प्रविधिले भ्याएसम्म त्यसलाई चाहिँ अपराधको दायरा, यदि अपराध त्यसले गरेको छ भने अपराधी कानुनी दायराभित्र आउँछ, त्यसमा निसन्देह हुनुहोस्। अब यो कसरी गर्नुहुन्छ, यो कसरी गर्नुहुन्छ भने च्यालेन्जिङको हिसाबमा हामीलाई भन्नुभन्दा पनि यो चाहिँ गलत कुराहरूलाई तपाईँ पत्रकारहरूले पनि हामीले पनि यो गलत हो, यो चाहिँ ठिक गर्नुभएको छ सर, यसो यस्तो आइरहेछ, यसो गर्नुहोस् भनेको भए चाहिँ अलिकति कोअपरेटिभ हुन्थ्यो, होइन? यो किन गर्नुभएको छ, यो कसरी गर्नु सक्नुहुन्छ, यो चाहिँ गलत हो भन्ने कुरो चाहिँ त्यो अलिकति मिल्दैन जस्तो मलाई लाग्यो।
तपाईँहरू पब्लिक सर्भिसका लागि अहोरात्र खटिरहँदाखेरि जस्तो प्रहरीले नैतिक शिक्षा हरेकलाई सिकाएर सम्भव छ र सर? म यो भन्छु, सेल्फ सेन्सर र चेतना स्तरमा हाम्रो ज्ञान हुने हो भने त्यो नहेर्नुपर्ने व्यक्तिले हेर्दैन। जस्तो भिटेनकै गीतको सवालमा एकजना 80 वर्षीय वृद्धले यो हेरेर बस्दैनन् पनि। र चेतना स्तरकै कुरा गरेँ कि प्रहरी सङ्गठनले नैतिक शिक्षा सिकाएर सम्भव होला?
होइन, प्रहरी भनेको समाजमा अथवा प्रहरी भनेको राज्यको एउटा अङ्ग हो, त्यसले समाजमा चाहिँ अगुवाईको काम गर्छ। प्रहरीले काम के अरे कारवाही मात्र गर्ने होइन पनि, कारवाही मात्र गर्ने होइन, त्यसले चाहिँ एउटा शिक्षा अथवा हामीले पनि विभिन्न कार्यक्रमहरू ल्याएको तपाईँलाई थाहा होला होइन। समाज के अरे समुदाय पुलिस साझेदारी कार्यक्रम छ, हामीले ठाउँ ठाउँमा स्कुलमा गएर पढाएका हुन्छौँ, ठाउँ ठाउँमा विभिन्न कार्यक्रमहरू गएका हुन्छौँ। त्यस्तो कार्यक्रमहरूमा त्यस्तो स्कुलमा शिक्षा दिने कुराहरूमा पनि यी कुराहरू नैतिक शिक्षाका कुराहरू पनि हामीले दिएका हुन्छौँ। त्यसले गर्दाखेरि हामी प्रहरी भनेको चाहिँ खालि कारवाही मात्रै गर्ने होइन, हामीले यस्ता नैतिक शिक्षा दिने ठाउँहरूमा पनि दिन्छौँ, पढाउने कुराहरूमा पनि पढाउँछौँ, विभिन्न कार्यक्रममा माध्यमबाट त्यस्ता कुराहरू हामीले दिँदै आएका पनि छौँ। त्यसले गर्दाखेरि हामीले सबैलाई जिम्मा लिने अथवा सबैलाई नैतिक शिक्षा दिने जिम्मा लिने त हाम्रो काम होइन है। ल एन्ड अर्डरलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने हाम्रो काम हो।
त्योदेखि अलावा पब्लिकसँग कसरी नजिक हुने र पब्लिकको माझमा कसरी पुग्ने, पब्लिकमा भएका सानातिना यस्ता दुर्व्यसनीका कुराहरू, सानातिना असमझदारीका कुराहरू, सानातिना अनुशासनका कुराहरूका विषयहरूमा पनि विभिन्न कार्यक्रम मार्फत यो के अरे साझेदारी प्रहरीको पार्टनरसिप मार्फत विभिन्न कार्यक्रमहरू गरेको छौँ। तपाईँलाई जानकारी पनि होला। त्यस्ता कार्यक्रमहरू मार्फत हामी त्यो सन्देश दिने काम पनि हामी गर्छौँ।
अश्लीलताकै कुरा गर्दाखेरि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले पोर्न साइट ब्यान भनेर भन्नुभयो अथवा गृहमन्त्रीले नै भनेको कुरा खोइ कहाँ भयो पोर्न साइट ब्यान सर, तपाईँ भन्नुहोस् त।
अब त्यो मलाई कहाँ भयो भनेर हो, त्यसको जवाब दिने व्यक्तिमा हो कि त्यो तपाईँले सोद्धाखेरि त्यसको कहाँ भयो जवाब दिने
हो, सचेत नागरिक, यहाँ सुन्नुहोस्, तर सगुन सर, एउटा सचेत नागरिकले कुन सामग्री हेर्नुहुन्छ र हेर्नुहुन्न सायद आफैले डिसिजन गर्न सक्ने कुरा हो। त यो हेर, त यो नहेर भनेर नेपाल सरकारको मातहतको भएको हिसाबले मैले यो प्रश्न गरिरहेको, किन भन्दा गृह मन्त्रालय मातहतमा प्रहरी सङ्गठन चल्छ, यो भएको हिसाबले मात्रै तपाईँ जिम्मेवार हो कि होइन यो कुरामा चाहिँ भन्ने मेरो प्रश्न।
होइन। राज्यले के हुन्छ भनेदेखि यो चाहिँ गलत हो, यो चाहिँ सही हो भन्ने हो। कानुनले संविधानले दिएका कुराहरूमा गर्न हुने कुराहरू चाहिँ नगर्ने, गर्न नहुने कुरा के अरे गर्न हुने कुराहरू गर्ने, गर्न नहुने कुराहरू नगर्ने भन्ने कुराहरू हो। त्यही अन्तर्गत कानुन बनेको हुन्छ, होइन। अब कतिपय कानुनहरू बनिरहेका हुन्छन्, ती कानुनलाई कार्यान्वयन गर्ने हाम्रो पाटो हो, होइन। जहाँसम्म कतिपयले कानुन कार्यान्वयन गर्ने पाटो हुँदा हुँदा पनि कतिपय हिडन क्राइमहरू भइरहेका हुन्छन्।
हजुर।
त्यो हिडन लुकेको क्राइमलाई तपाईँको नजरमा छैन, मेरो नजरमा छैन भने त्यो क्राइम भइरहेको अवस्था हुनसक्छ। त्यसकारण जो हाम्रो नजरमा आउँछ, जुन हाम्रो सूचनामा आउँछ, त्यो सूचनामा आएर जाहेरी आउँछ अथवा जाहेरी नआउँदैन, आम सरोकारको विषय हुन्छ, तर त्यो कानुन बमोजिम छैन, त्यो गलत छ भने त्यो चाहिँ कानुनी दायरामा पक्कै पनि आउँछ।
मैले खालि परिवेश किन बुनेको भन्दा अहिले देशमा ठुला काण्ड अथवा मुद्दा चलिरहँदा यस्ता साना साना कुरालाई हाइलाइटेड गर्दाखेरि चाहिँ ती छायामा पर्लान् कि मात्रै भन्न खोजेको मेरो चिन्ता।
तपाईँले गलत क्वेसन गरिरहनु भएको छ। ठुलो मुद्दा पऱ्यो भने के सानो अपराध छोडिदिने हामीले?
त्यो त नछोड्ने
छोड्ने? हामीले त सबै किसिमको काम गर्नु पर्यो। ठुला अपराध हुन्छ भने ठुला अपराधको पछि पनि लाग्नु पर्यो र साना अपराध पनि छोड्नु भएन नि त।
पर्छ। हो त, भिटेन पक्राउ पर्दा तपाईँहरूलाई जिज्ञासा राखे कि निर्मला पन्तको बलात्कारी खोइ किन पक्राउ गर्न सक्नु भएन? एकदम यो घोच्ने प्रश्न होइन र तपाईँहरूलाई?
निर्मलाको बलात्कारी खोइ भन्दा पनि अनुसन्धान भनेको कुरो आजको भोलि हुने कुरो पनि होइन। कतिपय आजको आज 24 घन्टामा पनि हुन्छ।
हजुर।
तपाईँलाई थाहा छ, यही केस यहीँ बसेर पनि मैले के अरे सहज अनुसन्धान नभएका विषयहरूमा पनि हामीले अनुसन्धान गरेको अवस्था पनि देख्नु भएको छ। तपाईँले 12 घन्टामा 3 जना अपराधी पक्राउ ल्याएर घाँटी रेटेको महिलाको अपराधीलाई पनि पक्रेकै छ। र कतिपय केस यस्ता हुन्छन् 12 वर्षपछि पनि पक्रेको तपाईँलाई विदितै छ, होइन।
हो, कुनै सिर्जना
तपाईँको किताब पढ्ने र गीत सुन्नेमा त फरक पर्छ नि, फरक हुन्छ है, फरक हुन्छ नि।
फरक हुन्छ, पाठक र श्रोतामा त फरक भयो। हो,
तपाईँले किताब त यसरी पढ्नुहुन्छ, सुतेको बेला पढ्नुहुन्छ, उ गर्नुहुन्छ, होइन। र तपाईँले लुकेर छोपेर राखेको कसैले हेर्छ भने त्यो पनि त एउटा इन्डिभिजुअली गयो नि, होइन र?
त्यो पनि हो।
एउटा सङ्गीत भने त त्यो होइन नि त, हो र?
सङ्गीत त साझा
तपाईँ सङ्गीत तपाईँ सार्वजनिक यातायातमा तपाईँ हिँडिरहनु भएको छ, त्यो बजिरहेको हुन्छ, सिनेमा हलमा त्यो आइरहेको हुन्छ, त्यो बजिरहेको हुन्छ, तपाईँको घरको कोठामा राख्दाखेरि तपाईँले त्यो सबैले सुनिरहेको हुन्छ। त्यो र सिनेमा पढ्नुमा त फरक छैन।
फरक हुन्छ। अब सर म यो वर्दीमा जान्छु। असैको वर्दी लगाएर गाँजा माडिरहेको, चुरोट तानिरहेको जुन दृश्यमा आपत्ति छ नि, वर्दी लगाउने हरेक प्रहरीले आफ्नो जिम्मेवारी पुरा गरेको पाउनुहुन्छ त तपाईँ?
तपाईँले भन्न खोजेको के?
तर यहाँ वर्दीमा
तपाईँले त्यो वर्दी लाउने अधिकार छ?
छैन त्यो त।
एक्ज्याक्टली।
तर त्यो त अब जस्तो सिनेमामा युज हुन्छ कि
सिनेमामा होइन बाबा, उसले त फेसबुक प्रोफाइल राखेको छ।
फेसबुकमा राखेको छ तपाईँहरूले
अनि सिनेमामा त हामीसँग सेन्सर लिन्छ उसले।
हजुर
हामी यो चाहिँ एउटा यस्तो के ऊ गर्न आएको छौँ, हामीलाई के अरे हामीलाई त्यो तपाईँको त्यो वर्दी दिनुहोस्, ऊ दर्जा के फुलिदिनुहोस् पनि भनेर हुन्छ, हाम्रो सोचेर गरेर हुन्छ। तपाईँले वर्दी लगाएर हिँड्न पाउनुहुन्छ?
पाइन्न त्यो। मैले त्यो प्रयोग पनि गरेको छैन, त्यो दुस्साहस पनि गरेको छैन।
अनि तपाईँ सिनेमासँग जोड्नुहुन्छ त्यो कुरो?
तर एज अ कलाकार ऊ पनि एउटा कलाकार हो नि त।
कलाकार होइन, कलाकारले फेसबुकमा प्रोफाइल राख्नु पाउँछ त? असली भएको पाउँछ?
असै भएको त अब उनले कुनै कुनै प्रयोजनका लागि खिचेका थिए कि
त्यसमाथि पनि गाँजा मोडिरहेको त्यो राख्नु पाउँछ?
त्यो तपाईँहरूलाई सिधा प्रहार गरे भन्दा नि कुनै प्रयोजनका लागि प्रयोग भएको थियो कि भन्ने।
यही कस्तो कुरा गर्नुहुन्छ तपाईँ? उसले त प्रोफाइल पिक्चर राखिरहेछ। तपाईँ एउटा पत्रकार उसलाई त्यो भिटेनलाई नचिनेको भए तपाईँ उसलाई के भन्नुहुन्छ? चाहिँ उहाँलाई म्याद थप गरेका छौँ, होइन। त्यो अभद्र व्यवहार अब प्रमाणित भयो भने त्यसको म्याक्सिमम् सजाय भनेको 1 वर्ष कैद र 10,000 के अरे जरिवाना वा दुवै पनि हुनसक्छ।
हजुर
त्यसकारण 10,000 पनि हुनसक्छ, 1 वर्ष कैद पनि राख्न सकिन्छ। यो म्याक्सिमम् हो। अब यसमा धरोटीमा छुट्न पनि सक्छ। म्याक्सिमम् मैले भनिरहेको छु, त्यही हो।
हजुर।